Everyone, welcome to my new video. So बिहानै बिहानै आज चाहिँ मैले भ्लग सुरु गर्दैछु र घरबाटै सुरु गर्दैछु टक्कै यहाँबाट। अनि आज चाहिँ खेत जोत्न जानु छ है होइन, खेत जोत्न जानु छ। अनि गोरु यहाँनिर छ, गोरुहरूलाई चाहिँ दाना पानी दिएर ठिकै छ, घाँस यता भयो। अब खानासाना खाएर होइन जानुपर्छ। खेत चाहिँ यहाँबाट धेरै पर बगर्न खोलाको छेउछाउमा छ। अनि हाम्रो मकै हेर्नु न, यो के भएको यार, कोही सानो कोही ठुला। जोत्न लाग्यो 5-6 दिन भइसक्यो, पानीमा भिजेर जोत्या त भयो, रुगा लाएर भोइस पनि कस्तो नराम्रो आइरहेछ कि। ठिक छ, केही छैन होइन, परेवा छ। यसको घर गुड चाहिँ यहाँनिर छ। रुगा लाएर भोइसै अर्कै भइरहेको। यहाँबाट ट्र्याक्टर लगेर जाँदैछन् एउटा दुईजना, अर्कोचोटि यहाँबाट जोत्ने गोरु चाहिँ यो चाहिँ बुढो भइसक्यो कि, यो चाहिँ अलिक अलिक त्यो छ, फटा छ यो गोरु चाहिँ। यो चाहिँ बुढो भइरहेको कस्तो चाटिरहेको, यसलाई चाहिँ खुब हान्ने गर्छ, कस्तो गर्छ। यो चाहिँ सानो मुन्टली खाइस। अब बर्खाको समय भयो नि त होइन, त्यही भएर जताकतै बादल लाएर पानी पर्ला जस्तो होइन, त्यस्तो गरिरह। यतातिर हेर्नु नि, यहाँ चाहिँ यतातिर झन् खै वनतिर चाहिँ केही देखिन्न, सब धुरी लाएर कस्तो भए। सो मकै पनि यति हरियाली भइसक्यो हाम्रो गाउँतिर। मेरो घर पछाडि हेर्नु, यसलाई एउटा चिज के यो जुन यो छ नि, यो फल चाहिँ हामीले सानोमा खुब खान्थ्यौँ कि, मिठो मोलो पनि हुन्छ, अहिले पनि राम्रै छ छन त। पहिला त धेरै हुन्थ्यो, अहिले चाहिँ एउटा एक दुईवटा बुट्टा रहेछ, सानो सानो बुट्टा। गेरा चाहिँ फाल्नु पर्छ। भोइस पनि पुरा रुगा लगाएर खोकी लाग्यो कस्तो भयो, त्यही पनि अब जोत्न जानु पर्ने छ एकछिनपछि खानासाना खाएर। अब आमाहरू पनि खानासाना खाँदै हुनुहुन्छ, म पनि अब खानासाना खानु पऱ्यो, जानुपर्ने छ। यहाँनिर चाहिँ एउटा बाइक छ कि, सानोतिनो सेकेन्ड ह्यान्डको बाइक ढोगेर राखिरहेको छ। हाल्नु नि त भात। कोठा भान्से घर यही हो भन्ने। आमा, दुईवटा कुकुर प्लेसमा खानासाना बनिसकेको छ। मैले चाहिँ यतातिर माछा पकाएर रेडी बनाएको छु, देखिन्न होला, कालो पो देखिन्छ हो। रेडी बनाइसकेको छु, माछा दाल भात तयार छ, अब खाएर जानुपर्ने छ। सो अब चाहिँ म युनिफर्म लाएर तयार भइसक्यो, पुरा हिलो हिलो छ, नधोया पनि 3-4 दिन भइसक्यो। यही कपडामा 3-4 दिनसम्म जोतिरहेको छु। अब जोतिसकेर बल्ल यो धुने हो। अब चाहिँ आज लास्ट हुन्छ होला। उसो हेर्नु त हिलो हिलो छ, जाँगेर लाग्दैन। तयार छौ जोत्न जाने टिमहरू? यो चाहिँ बुढो भइसक्यो, यसलाई त यही पालि मात्रै हो जोताउने, अर्को पालि बस्छ छैन, यो पालिबाट जोत, आज लास्ट हो। अब अर्कोचोटिबाट बस्छ यो, सक्दैन यसले। यो जोत्छ यसले पछि, यो भर्खर भर्खर नाटो। यसलाई चाहिँ हलो टँगाउनु पर्छ, यो बस दुर्ने गर्छ त यो गोरु त। यसलाई यत्तिकै हिँड्न त गाह्रो भइरहेछ यो गोरुलाई होइन, त्यो जोत्ने झन् कति गाह्रो भयो। केही छैन, अब यही पटक हो लास्ट, आज मात्रै हो जोत्ने, यसपछि आरामले बस्लास्। त्यसलाई त बानी त त्यसको त ठिक छैन, त्यसलाई त जोताइरहने जस्तो छ। त्यत्रो दिनभरि जोतेर पनि हलो भाँच्ने र त्यो ज्वाली भाँच्ने जस्तो गर्छ कि त्यो फुकाउँदाखेरि। लास्टै फटाहा यो गोरु अगाडिको। अनि हाम्रो यतातिर यसो बर्खा लागेर हरियाली हेर्नु न, यस्तो राम्रो राम्रो त के भन्ने र, कालगिरी झुम मात्रै छ। फेस पनि पुरा सुन्निएको जस्तो अर्कै भइरहेछ। हिजो लास्ट बेरसम्म जोतेर काम गरेर नि हो क्या। सबैले रोपिसक्यो है यतातिर, यस्तो सबले रोपिसक्यो, हाम्रो मात्रै, हाम्रो 3-4 घरको बाँकी छ, अरू सबले रोपिसक्यो कि। सो मौसम पनि यस्तो राम्रो गरिरहेछ होइन, यत्तिकै के घाम नलागेर यत्तिकै पानी पऱ्यो भने त जोत्न पनि ठिकै लाग्छ, र घामले पोल्यो भने त ओहो जोत्न पनि गाह्रो, त्यही माथि झन् घाउ भइरहेको हुन्छ, पसिना आएर हैरान हुन्छ। मौसम चाहिँ यस्तै राम्रो।
बर्खा लागेपछि त यत्तिकै त गर्नु त जरुरत छ त। अनि बल्ल बल्ल अहिले चाहिँ पाँचवटा गरा जोते, गोरु त्यहाँ हरिरहन्। अब लास्ट एउटा गरा छ, त्यसपछि सकिन्छ। मेरो साथमा यता थारू नाम के अरे निशान होइन, निशा निरज बसेको यतातिर। म पनि एकछिन विश्राम भनेर धौ भयो क्या, त्यही भएर बसिरहेको छु। मेरो पछाडि स्याउ, यो चाहिँ पानी परेपछि ओर्ने चाहिन्छ कि यो छाता ओरेर त हुन्न जोत्ने। यो स्याउ फेरि यस्तो हुन्छ, यो भित्रबाट ठ्याक्कै यो टाउको छिराउने अनि लगाउने अनि जोत्ने। रोप्नेले पनि त्यही गर्छन् सबै त्यही। अनि यतातिर अगाडि जोत्दैछन्, अरू रोपाइ चलिरहेछ, यता पछाडि पनि रोपाइ चलिरहेछ है। अब हाम्रो चाहिँ भोलि पर्सि हुन्छ होला, पर्सिबाट सुरु हुन्छ। यतातिर फेरि ग्वारखोलाको नजिक परेर हो कि के हो, लास्ट ढुङ्गा मात्रै छ हो यो खेतमा, ढुङ्गा मात्रै छ। अनि के छ त तेरो हालखबर? यसले बिहार बोकिरहेको छस् नि तैँले, बिहार बोकिरहेको छ नि चाहिँ अगाडि हिँडिरहेछ, हिँड्दै हिँड्दैन, घाँस खाइरहेछ, चरिरहेछ। भोक त ला होला नि लाग्न त, उकालोमुखी चरिरहेछ। अर्को चाहिँ उहाँ पुगिसक्यो। गर्मी अहिले फेरि घाम लागिसक्यो क्या। अघि मौसम यस्तो राम्रो गरेको थियो होइन, दामी थियो। अहिले त मौसम पनि घाम लागेर कस्तो पोल्ने भइसक्यो। अनि मैले चाहिँ अघि त्यसले बेरेको थिएँ नि घाँटीमा मुरो, त्यही उचालेर हिँडिरहेको छु। अनि स्याउ हिँड हिँड, फेरि हिँड्दै हिँड्दैन, हट कस्तो मुला रहेछ असुरो। यो चाहिँ बिहार राख्दाखेरि चाहिने चिज हो, यो चाहिँ अनिवार्य चाहिन्छ है। छिटो नि त अब, छिटो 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 हिँडिहाल है। मेरो घर चाहिँ यहाँ छ। बाँदर गएर कस्तो गरेको छ। बिहान चाहिँ मैले गोरुसोरु बाँधेर होइन, त्यहाँपछि खानासाना खाएँ। खाएर अनि फेरि पनि जोतेर त सक्यो, अनि फेरि पनि खन्नु थियो, अनि आली हान्ने थियो कि त्यसमा। अनि आली हानेर यसो आइसकेपछि म घरमा है, अनि पर यहाँ चाहिँ अनि हलो पनि ल्याइसकेको छु। स्याउ पनि यतातिर राखेको छु। आली हान्न लगाएको यताउति काम गरेको भिडियो चाहिँ मैले बनाउन भ्याएन भनौँ कि, अब काम गर्ने कि भिडियो बनाउने भन्ने भयो। अनि कोही थिएन नि भिडियो बनाइदिने नि, सो त्यति नै भयो। कामसाम गरेँ आएँ। अहिले चाहिँ यहाँ चल्लाहरू यतातिर छन्, अब ढोका खोलिदिन्छु। अब रात परिसक्यो भनौँ, 6:30 भइसक्यो होला। चल्ला बस्ने खोर चाहिँ यही हो। टिभी पनि छ चल्लाको, हाम्रो चल्लाले राति टिभी हेर्छ, वर्ल्ड कप है। राति वर्ल्ड कप हेर्न चाहिँ नभुले नि फेरि है। जाउ जाउ भित्र। दुईवटा भए साँडेहरू, दुईवटा नकचरीहरू जाँदैछन्। चल्ला पनि फेरि यो बर्खा महिनामा फेरि स्याल लाग्ने कि होइन, यस्तो झुम छ मकैबारी होइन, यस्तो झुममा त अब बिरालो स्याल या ठुलो स्याल हुन्छ नि, भित्रभित्र आएको पत्तै थाहै नपाउने कि हामीले, अब थाहै पाउन्न अनि लगेर जान्छ। त्यही भएर अब यिनीहरूलाई त कि बेच्ने कि काटेर खाने। छन छन् 10-12वटै छन् होला। सो हाम्रो धारा चाहिँ यही हो, यो रेगुलर आउँछ भनौँ पानी है। बर्खामा त अब ननस्टप आइरहेको छ। अनि धारा पनि फोहोर छ, फेरि सफा छैन, के गर्नु। यतातिरै यो चाहिँ फुल त होइन, जे पनि यसको चाहिँ दबाई हुन्छ है, औषधि हुन्छ भन्ने सुनेको छु। अनि काम गर्दा गर्दै चाहिँ साइडमा चाहिँ खोलामा चाहिँ माछा मार्न गएँ म। माछा पनि लिएर आएको छु, हेर्नु न, थोरै माछा पनि मारेर आएको छु।
ए राम्रो छ, माछा छ यहाँ। जे भयो भने बर्खा समय लाग्यो होइन, अब त च्याउ पनि हुन्छ नि त, च्याउ फल्ने उम्रिने टाइम भइसक्यो। हाम्रो घर तल पनि एउटा च्याउ छ कि, यहाँ पनि रहेछ, तर खाने च्याउ चाहिँ होइन, तर लाग्ने च्याउ होला, तर उम्रिएको रहेछ कि। यसले जनायो नि त, अब चाहिँ भयो नि त। अब यो उम्रेपछि त अब वनमा पनि उम्रिन्छ भन्ने अलिकति सङ्केत दियो च्याउले चाहिँ, यहाँनिर उम्रिया रहेछ है। सो आज चाहिँ यति नै भयो आजको भिडियो। अब कस्तो भयो भिडियो, सो बनाउँदैछु, भर्खर भर्खर सिक्दैछु। अब एक्कासी अब राम्रो छ कि छैन होइन, भिडियो बनाउन सिक्दै गर्दा अब कतै केही कमी कमजोरी भयो होला, अब त्यसमा त के हो कस्तो हो अब थाहा छैन होइन। जे भयो नि बनाउन सिक्दैछु, अब बिस्तारै मेहनत गर्दै जानेछु। ल आज चाहिँ यति नै हो मेरो भिडियो चाहिँ। सो सबैलाई बाई बाई,